यो आकाशवाणी हो। अब समाचार हनोक थापाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो घानाका राष्ट्रपति जोन महासँग द्विपक्षीय सम्बन्धलाई सुदृढ र गहिरो बनाउने विभिन्न तरिकाहरूमा छलफल गर्नुभयो। उहाँ आफ्नो पाँच देशहरूको भ्रमणको दोस्रो चरणमा आज राति त्रिनिदाद र टोब्यागो पुग्नुहुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले पाकिस्तानले भारत र अमेरिका बीचको सम्बन्धलाई कुनै पनि हिसाबले असर गर्न नसक्ने बताउनु भएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले आज हरियाणाको मानेसरमा राज्य र केन्द्र शासित प्रदेशका शहरी स्थानीय निकायका अध्यक्षहरूको पहिलो राष्ट्रिय स्तरको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। श्री अमरनाथजीको वार्षिक तीर्थ यात्रा आज औपचारिक रूपमा दक्षिण कश्मीरको पहलगाम र मध्य कश्मीरको गन्दरबल जिल्लाको बालटाल दुवै मार्गबाट शुरू हुनेछ। अनि भारत र इंग्ल्याण्ड बीचको एन्डरसन तेन्दुलकर ट्रफी क्रिकेट श्रृंखलाको दोस्रो टेस्ट म्याचमा पहिलो दिन भारतले 5 विकेटको नोक्सानमा 310 रन बनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो घानाका राष्ट्रपति जोन महासँग आक्रा स्थित जुब्ली हाउसमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। दुई नेताले द्विपक्षीय सम्बन्धलाई सुदृढ र गहिरो बनाउने विभिन्न तरिकाहरूमा छलफल गर्नुभयो। वार्तापछि सांस्कृतिक आदान प्रदान र परम्परागत संगीतका क्षेत्रहरूसहित चार सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ।
दोनों पक्षों ने व्यापार, निवेश, कृषि, डिजिटल तकनीक, कौशल विकास और सांस्कृतिक सहयोग बढ़ाने के तरीकों पर चर्चा की। सुरक्षा पर भी विशेष चर्चा हुई। भारत ने घाना को स्वास्थ्य, डिजिटल भुगतान, फार्मा और क्षमता वर्धन के क्षेत्रों में मदद देने की पेशकश की है। आतंकवाद के खिलाफ वैश्विक लड़ाई और संयुक्त राष्ट्र सुधार जैसे मुद्दों पर भी चर्चा हुई।
वार्तापछिको संयुक्त प्रेस विज्ञप्तिमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारत घाना साझेदारीलाई व्यापक साझेदारीमा उकास्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, भारत केवल एक साझेदार मात्र होइन, तर घानाको राष्ट्र निर्माणको यात्रामा सहयात्री पनि हो। प्रधानमन्त्री नरेन्द्र मोदी घानाको राजकीय भ्रमणको क्रममा हिजो राति आक्रा पुग्नु भएको छ। घानाका राष्ट्रपति जन ड्रामानी महामाले विमानस्थलमा श्री मोदीलाई औपचारिक स्वागत गर्नुभयो र गार्ड अफ अनरका साथ 21 तोपको सलामी दिनुभयो। त्यसपछि दुई नेताहरूले सीमित र प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। वार्तापछि जारी संयुक्त विज्ञप्तिमा श्री मोदीले भारत घाना साझेदारीलाई व्यापक साझेदारीको रूप दिने निर्णय गरेको घोषणा गर्नुभयो।
आज राष्ट्रपति जी और मैंने हमारी द्विपक्षीय साझेदारी को कॉम्प्रिहेंसिव पार्टनरशिप का रूप देने का निर्णय लिया। घाना के राष्ट्र निर्माण की इस यात्रा में भारत केवल एक सहयोगी नहीं बल्कि एक सहयात्री है। हमारा द्विपक्षीय व्यापार $3 बिलियन पार कर चुका है। भारतीय कंपनियों ने लगभग 900 प्रोजेक्ट्स में लगभग $2 बिलियन का निवेश किया। आज हमने आपसी व्यापार को अगले 5 वर्षों में दोगुना करने का लक्ष्य निर्धारित किया।
प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो पाँच देशहरूको भ्रमणको दोस्रो चरणमा आज राति त्रिनिदाद र टोबागो पुग्नुहुनेछ। उहाँले त्रिनिदाद र टोबागोका राष्ट्रपति क्रिस्टिन कार्ला काङ्स्लु र प्रधानमन्त्री कमला प्रसाद बिसेसारसँग वार्ता गर्नुहुनेछ र द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने तरिकाहरूबारे छलफल गर्नुहुनेछ। हाम्रा संवाददाताले जानकारी दिए अनुसार यो भ्रमण ऐतिहासिक छ, किनकि यो त्रिनिदाद र टोबागोमा भारतीय अप्रवासीहरूको आगमनको 180औं वर्षगाँठ हो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले 21 जुलाईदेखि 21 अगस्तसम्म संसदको मनसून अधिवेशन चलाउने सरकारको प्रस्तावलाई राष्ट्रपति द्रौपदी मुर्मुले अनुमोदन गरेको बताउनु भएको छ। सामाजिक सञ्जालको एक पोस्टमा श्री रिजिजुले स्वतन्त्रता दिवस समारोहलाई ध्यानमा राख्दै 13 र 14 अगस्तमा संसदको बैठक नहुने बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले पाकिस्तानले भारत र अमेरिका बीचको सम्बन्धलाई कुनै पनि हिसाबले असर गर्न नसक्ने बताउनु भएको छ। वाशिङटनमा आयोजित पत्रकार सम्मेलनमा श्री जयशंकरले भारत अमेरिका सम्बन्ध पारस्परिक हितमा आधारित रहेको बताउनुभयो। यसमा कुनै तेस्रो पक्षको संलग्नता छैन। उहाँले भन्नुभयो, हामीले अरूको आधारमा आफूलाई परिभाषित गर्न बन्द गर्नुपर्छ र भारत अमेरिका बीचको महत्वपूर्ण सम्बन्ध पारस्परिक हित, व्यापार, लगानी, प्रविधि, ऊर्जा र गतिशीलतामा आधारित व्यापक साझेदारी हो। अपरेशन सिन्दूरपछि भारत र पाकिस्तान बीच युद्धविराम ल्याएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावीलाई पनि विदेश मन्त्रीले अस्वीकार गर्नुभयो। भ्रमणको क्रममा श्री जयशंकरले अमेरिकी विदेश मन्त्री मार्को रुबियो र अस्ट्रेलिया र जापानका विदेश मन्त्रीहरूसँग क्वाड मन्त्री स्तरीय बैठकमा भाग लिनुभयो। उहाँले पहलगाम आक्रमणको कड़ा निन्दा गर्नुभयो। विदेश मन्त्रीले श्री रुबियो र अमेरिकी रक्षा मन्त्री पीट हेगसेथ र ऊर्जा सचिव क्रिस राइटसँग छुट्टा छुट्टै भेट गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचारहरू। लोकसभा अध्यक्ष ओम बिरलाले आज हरियाणाको मानेसरमा राज्य र केन्द्र शासित प्रदेशका शहरी स्थानीय निकायका अध्यक्षहरूको पहिलो राष्ट्रिय स्तरको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यस दुई दिने सम्मेलनको विषयवस्तु संवैधानिक लोकतन्त्र र राष्ट्र निर्माणलाई सुदृढ पार्न शहरी स्थानीय निकायहरूको भूमिका रहेको छ। सम्मेलनको उद्देश्य द्रुत गतिमा शहरीकरण भइरहेको देशमा शहरी स्थानीय निकायहरूलाई एक महत्वपूर्ण प्लेटफर्म बनाउनु हो। कार्यक्रममा प्रतिनिधिहरूले संवैधानिक जनादेश पूरा गर्न नगरपालिका प्रशासनलाई अझ प्रभावकारी बनाउने र नागरिकहरूको सार्वजनिक वितरण र जीवनको गुणस्तर सुधार गर्ने लगायतका महत्वपूर्ण मुद्दाहरूमा छलफल गर्नेछन्। मालीको काइसमा रहेको डायमण्ड सिमेन्ट कारखानामा कार्यरत तीन भारतीय नागरिकको अपहरणप्रति विदेश मन्त्रालयले गहिरो चिन्ता व्यक्त गरेको छ। यो घटना हिजो भएको थियो जब सशस्त्र आक्रमणकारीहरूको समूहले कारखाना परिसरमा समन्वित आक्रमण गरेर भारतीय नागरिकहरूलाई जबरजस्ती बन्धक बनाएको थियो। आतंककारीहरूले पश्चिमी र मध्य मालीमा धेरै स्थानहरूमा धेरै सैन्य र सरकारी प्रतिष्ठानहरूमा आक्रमण गरेका थिए भनी मन्त्रालयले एक विज्ञप्तिमा जनाएको छ। बामको स्थित भारतीय दूतावास माली सरकारका सम्बन्धित अधिकारीहरू, स्थानीय कानून प्रवर्तन एजेन्सीहरू र डायमण्ड सिमेन्ट कारखानाको व्यवस्थापनसँग निरन्तर सम्पर्कमा छ। अपहरण गरेका भारतीय नागरिकहरूको परिवारका सदस्यहरूसँग पनि सम्पर्कमा छ। भारतले हिंसाको यो कार्यको स्पष्ट रूपमा निन्दा गर्दछ र अपहरण गरेका भारतीय नागरिकहरूको सुरक्षित र चाँडो रिहाई सुनिश्चित गर्न माली सरकारलाई सबै आवश्यक उपायहरू अपनाउन आह्वान गर्दछ। श्री अमरनाथजीको वार्षिक तीर्थयात्रा आज औपचारिक रूपमा दक्षिण कश्मीरको पहलगाम र मध्य कश्मीरको गन्दरबल जिल्लाको बालटाल दुवै मार्गबाट शुरू हुनेछ। बालटाल मार्गबाट 2300 भन्दा बढ़ी तीर्थयात्रीहरू र पहलगाम मार्गबाट 3000 भन्दा बढ़ी तीर्थयात्रीहरू बोकेका लगभग 299 सवारी साधनहरू श्रीनगर जम्मू राष्ट्रिय राजमार्ग हुँदै सुरक्षित रूपमा काश्मीर घाटी पुगे। तीर्थयात्रीहरू बम बम भोले र बर्फानी बाबा की जयको नारा लगाउँदै गरेको देखियो। स्थानीय नागरिक समाजका सदस्यहरू र जिल्ला प्रशासनले तीर्थयात्रीहरूलाई भव्य स्वागत गरे।
भारतवर्ष से सारे लोग आ रहे हैं, हमारे भाई बहन हैं, इनका खुले दिल से स्वागत है। यहाँ एडमिनिस्ट्रेशन ने बहुत अच्छा काम किया है। एलजी मनोज सिन्हा साहब और हमारे प्रधानमंत्री जी का जो संदेश है कि ये यात्रा बहुत खुश असलूबी से यहाँ पे होगी। और
जम्मू कश्मीरको किश्तवाड़ जिल्लाको चत्रु क्षेत्रको घना जंगलमा आतंककारी र सुरक्षा बलबीच मुठभेड़ भएको छ। अधिकारीहरूले भने अनुसार आतंककारीहरूको उपस्थितिको सूचना पाएपछि पुलिसले सेना र सीआरपीएफसँगको सहकार्यमा साँझ चत्रुको कुचल क्षेत्रमा खोजी र घेराबन्दी अभियान शुरू गरेको थियो। सुरक्षा खोजी दलहरूलाई देखेर आतंककारीहरूले गोली चलाएका थिए, जसपछि मुठभेड़ शुरू भएको थियो, जुन अन्तिम रिपोर्ट आउन्जेलसम्म जारी थियो। क्षेत्रमा घेराबन्दी कड़ा पार्न र आतंककारीहरूलाई निष्क्रिय पार्न थप बल पठाएको छ। आतंककारीहरूको संख्या 2 देखि 3 हुन सक्ने बताइएको छ। बर्मिंघममा भारत र इंग्ल्याण्ड बीचको एन्डरसन तेन्दुलकर ट्रफी क्रिकेट श्रृंखलाको दोस्रो टेस्ट म्याचमा पहिलो दिनको अन्तसम्ममा भारतले 5 विकेटको नोक्सानमा 310 रन बनाएको थियो। कप्तान शुभमन गिल 114 रन र रविन्द्र जडेजा 41 रनका साथ क्रिजमा थिए। यशस्वी जयसवालले 87 रन बनाएका थिए भने इंग्ल्याण्डका क्रिस वोक्सले 2 विकेट लिएका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो घानाका राष्ट्रपति जोन महासँग द्विपक्षीय सम्बन्धलाई सुदृढ र गहिरो बनाउने विभिन्न तरिकाहरूमा छलफल गर्नुभयो। उहाँ आफ्नो 5 देशहरूको भ्रमणको दोस्रो चरणमा आज राति त्रिनिदाद र टोबागो पुग्नुहुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले पाकिस्तानले भारत र अमेरिका बीचको सम्बन्धलाई कुनै पनि हिसाबले असर गर्न नसक्ने बताउनु भएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले आज हरियाणाको मानेसरमा राज्य र केन्द्र शासित प्रदेशका शहरी स्थानीय निकायका अध्यक्षहरूको पहिलो राष्ट्रिय स्तरको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। श्री अमरनाथजीको वार्षिक तीर्थयात्रा आज औपचारिक रूपमा शुरू भएको छ।
अनि भारत र इंग्ल्याण्ड बीचको एन्डरसन तेन्दुलकर ट्रफी क्रिकेट श्रृंखलाको दोस्रो टेस्टमा पहिलो दिन भारतले 5 विकेटको नोक्सानमा 310 रन बनाएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार बिहान 9 बजे मुख्य समाचार लिएर आउनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।